सम्पूर्ण लोकसेवा तयारी साथीहरूलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। र यो भिडियोमा हामी 2078 साल असार 9 गते बुधबारको गोरखापत्रमा प्रकाशित हामी वस्तुगत प्रश्नोत्तरको बारेमा कुराकानी गर्दैछौँ र सुरु गरौँ आजको भिडियो। पहिलो प्रश्न रहेको छ, प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुन मितिमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान छ भनेर महत्त्वपूर्ण प्रश्न रहेको छ। असार 1 गतेसम्म बजेट प्रस्तुत गरिसक्नुपर्ने छ है। र यस प्रावधान अनुसार सातवटै प्रदेश सरकारद्वारा आर्थिक वर्ष 78/79 का लागि 78 असार 1 गते सम्बन्धित प्रदेश सभा समक्ष बजेट प्रस्तुत गरिएको र कोभिड-19 को महामारीबीच अर्थतन्त्रमा आएको सङ्कुचनका कारण प्रदेश सरकारको बजेट प्रभावित भएको छ र सबै प्रदेश सरकारद्वारा कोभिडको रोकथाम र उपचार तथा खोप व्यवस्थाका लागि बजेटको व्यवस्था गरिएको र खर्चका स्रोतमा भएको सङ्कुचनका कारण बजेटको आकार पनि केही प्रदेशमा घटेको छ। र कुन प्रदेशले कति बजेट प्रस्तुत गरे भन्दा प्रदेश 1ले 32 अर्ब 46 करोड 92 लाख, त्यसै गरी प्रदेश 2ले रु 33 अर्ब 79 करोड 14 लाख र बागमती प्रदेशले 57 अर्ब 72 करोड 9 लाख, त्यसै गरी गण्डकी प्रदेशले 30 अर्ब 3 करोड 94 लाख र लुम्बिनी प्रदेशले 40 अर्ब 95 करोड 97 लाख, त्यसै गरी कर्णाली प्रदेशले रु 36 अर्ब 54 करोड 66 लाख र सुदूरपश्चिमले 30 अर्ब 33 करोड 94 लाख गरी सातवटा प्रदेशको बजेट प्रस्तुत यसरी भएको छ। र यो मध्ये हेर्दाखेरि कति भन्दाखेरि सबभन्दा कम चाहिँ 30 अर्ब 3 करोड है, यो गण्डकी प्रदेशको सबभन्दा कम देखिन्छ भने सबभन्दा बढी बागमती प्रदेशको देखिन्छ है। त्यसै गरी नेपाल नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश कहिले जारी भयो भन्दा 2078 जेठ 9 गते। तेस्रो प्रश्न रहेको छ, चिकित्सा शिक्षाको अध्ययन अनुसन्धान गर्नका लागि प्रस्तावना दर्ता गर्ने सम्बन्धमा के व्यवस्था गरिएको छ भनेर नेपालमै दर्ता गर्न पाउने है। सन् 2019 नोभेम्बर 27 मा मलेसियामा भएको अन्तर्राष्ट्रिय भेलाले नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई नै अनुसन्धानका लागि प्रस्तावना दर्ता गर्न आधिकारिक निकाय तोक्ने निर्णय गरेको छ। त्यसै गरी चौथो प्रश्नतर्फ लागौँ, अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ भन्दा मे 12 मा र यस वर्षको नारा चाहिँ nurse a voice to lead, a voice to lead, a vision for future health care रहेको छ। त्यसै गरी पाँचौँ प्रश्नतर्फ लागौँ, नेपाल आउने प्रथम विदेशी राष्ट्रपति को हुन् भनेर रहेको छ। यसको सही आन्सर हो डाक्टर राजेन्द्र प्रसाद, जुन भारतको राष्ट्रपति हुनुहुन्छ। र त्यसै गरी राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो भनेर छैटौँ प्रश्न रहेको छ। 2065 साल वैशाख 22 गते राष्ट्रिय सूचना आयोगको स्थापना भएको थियो। सूचना हक सम्बन्धी ऐन 2064 मा सूचना हकको संरक्षण, सम्वर्धन र प्रचलन गराउन एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग रहने व्यवस्था भए बमोजिम सो आयोगको गठन गरिएको हो। त्यसै गरी सातौँ प्रश्न रहेको छ, केन्द्रीय तथ्याङ्क विभागद्वारा विक्रम सम्वत 2078 वैशाख 31 मा सार्वजनिक प्रादेशिक अर्थतन्त्र सम्बन्धी विवरण अनुसार राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा कति रहेको छ भन्दा 37.7% रहेको छ। आठौँ प्रश्नतर्फ लागौँ, राज परिषदको खारेजी कहिले भएको भन्दा 2063 जेठ 4 गते। हात्तीमा चढी लामो स्टिकको सहायताले बल हानी खेलिने हात्ती पोलो खेल कहिले र कहाँबाट खेल्न थालियो भन्दा सन् 1982 मा नेपालबाट खेल्न थालिएको एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। त्यसै गरी 10 नम्बर प्रश्नमा तर्फ लागौँ। 10 नम्बर प्रश्नमा नेपाली सिक्काको इतिहासमा पहिलो पटक अङ्ग्रेजी र नेपाली दुवै भाषामा भएको सिक्का कहिले निकालियो भन्दा 2063 साउनमा 1 रुपैयाँको सिक्का निकालिएको थियो। त्यसै गरी आर्थिक वर्ष 2077-78 मा सबैभन्दा बढी आर्थिक वृद्धि दर कुन प्रदेशमा रहने अनुमान छ भन्दा बागमतीमा 4.7% है। र बजेट पनि अहिले बागमतीकै ठुलो रहेको छ। र 7 प्रदेशको आर्थिक वृद्धि दर कुरा गर्दा प्रदेश 1 मा 3.6, प्रदेश 2 मा 3.5, बागमतीमा 4.7, अनि गण्डकीमा 3.6, लुम्बिनीमा 3.9, कर्णालीमा 3.6 र सुदूरपश्चिममा 3.4%। यो एकदमै महत्त्वपूर्ण रहेको छ आर्थिक वृद्धि दरको प्रश्न। त्यसै गरी अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 12 रहेको छ, यस प्रकार छ। विक्रम सम्वत 2078 वैशाख जेठमा सम्पन्न नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL है को उपाधि कसले जित्यो भन्दा काठमाडौँ रेन्जर्स र उपविजेता चाहिँ धनगढी FC रहेको थियो। त्यसै गरी नेपालको साइकल सिटी भनी घोषणा भएको पहिलो नगरपालिका भनेको धरान उपमहानगरपालिका हो। नेपाल सरकारद्वारा नेपाल सम्मतलाई राष्ट्रिय मान्यता चाहिँ 2065 कार्तिक 8 गते दिएको थियो। त्यसै गरी नेपालको नयाँ निशाना छाप कहिलेदेखि कार्यान्वयनमा ल्याइयो भन्दाखेरि विक्रम सम्वत 2063 पुस 15 गतेदेखि। एसएलसीमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द गरियो भन्दा विक्रम सम्वत 2062 सालदेखि है। 17 नम्बर प्रश्न रहेको छ, स्थानीय तहमा न्यायिक गठन गर्ने सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ भन्दा धारा 217मा उक्त व्यवस्था रहेको छ। त्यसै गरी 18 नम्बर प्रश्नमा नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ भन्दा उत्तरी गोलार्ध। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन। त्यसै गरी हामी 20 नम्बर प्रश्नमा लागौँ। 20 नम्बर प्रश्नमा नेपालमा वन्यजन्तु सङ्ग्रहालयको स्थापना कहिले र कहाँ गरियो भन्दा 2063 जेठ 13मा वन विज्ञान अध्ययन संस्थान हेटौँडामा गरियो। त्यसै गरी आनुवांशिक स्रोतमा पहुँच तथा नीतिको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भयो भन्दा सन् 2010 अक्टोबर 29मा जापानको नायोगामा उक्त हस्ताक्षर भएको थियो। राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्छ भन्दा पानफुल। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। त्यसै गरी नेपालमा ऱ्याफ्टिङको सुरुवात कहिलेदेखि भएको भन्दा विक्रम सम्वत 2027 सालदेखि व्यावसायिक रूपमा ऱ्याफ्टिङको सुरुवात गरिएको थियो। एसियाली राष्ट्रहरू जोड्ने आइरन सिल्क रोड सम्झौतामा कहिले हस्ताक्षर भएको भन्दा सन् 2006 नोभेम्बर 10मा। त्यसै गरी 25 नम्बर प्रश्न रहेको छ, कानुनी रूपमा जातिपाती छुवाछुतको व्यवस्था अन्त्य गर्ने कानुन कुन हो भन्दा मुलुकी ऐन 2020। त्यसै गरी 26 नम्बर प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो स्याउ बगैँचा कहाँ स्थापना गरिएको छ भन्दा जुम्लामा 2078 वैशाखमा 1,50,000 वर्ग मिटर जग्गामा पूर्वाधार सहितको सुविधा सम्पन्न स्याउ बगैँचा निर्माण गरिएको। बगैँचामा एक दिनमा 150देखि 250सम्म कामदारले रोजगारी पाएका छन् है। त्यसै गरी 27 नम्बर प्रश्न रहेको छ, प्रोक्सिमा बी भनेको के हो भनेर रहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एउटा ग्रह हो र प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। त्यसै गरी 28 नम्बर प्रश्न रहेको छ, हनुमान ढोका दरबार कसले बनाउन लगाएका हुन्? प्रताप मल्ल। 29 नम्बर, दोकलाम घटनालाई लिई भारत र चीनबीच उत्पन्न विवाद समाधानका लागि सहमति पत्रमा कहिले हस्ताक्षर गरिएको थियो? सन् 2017 अगस्तमा। त्यसै गरी 30 नम्बर प्रश्न रहेको छ, इरानको राष्ट्रपतिमा को निर्वाचित हुनुभएको छ भन्दाखेरि इब्राहिम राइसी सन् 2021 जुनमा उहाँ इरानको राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ र इस्लामिक कट्टरपन्थी विचारधाराका पूर्व न्यायाधीश राइसी इरानको राष्ट्रपति चयन भएका छन् र इरानमा सर्वोच्च नेता आयातोल्लाह अली खमेनीको समर्थन प्राप्त राइसीले अत्याधिक मत प्राप्त गरी उनलाई विजय बनाएको थियो र सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा धेरै राजनीतिक बन्दीलाई मृत्युदण्ड दिने गरी फैसला गरेको आरोप उनीमाथि रहेको छ। र यसको प्रस्तुतकर्ता भने आदरणीय गुरु लेखक प्रशिक्षक टङ्क केसी हुनुहुन्छ र यसको आजको वस्तुगत प्रश्नको 30वटा प्रश्नहरू यति नै रहेका छन्। तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै विविध विषयमा जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट छुट्टिन्छु। हस्, धन्यवाद।